हाई गाइज, हामी चाहिँ डोमजाले जान लाग्यो। यदि कोही स्लोभेनियामा हुनुहुन्छ र डोमजाले जान चाहनुहुन्छ भने भिडियो हेर्नु होला। अल्छी मान्छेले हेर्ने भिडियो आज बनाउँदैछौँ हामी। टक्क सिक लिभ लिनलाई जानु पऱ्यो नि डोमजाले जाने। हाम्रो त ड्युटी भ्याएर जान लाग्यो हामी भोलिको लागि। टक्क 12 डी चढ्ने। अब बिस्तारै अब हामी 12 डी कुर्दैछौँ हामीले, 4-5 मिनटमा आउँछ, अनि जाने हो। सो अहिले तपाईँहरू पनि नयाँ हो, अलिक कन्फ्युजन हुनुहुन्छ। पर्सनल डक्टर बिना यहाँ केही हुनेवाला छैन यो देशमा। सो अब पर्सनल डक्टर छैन हाम्रो जस्तो भने डोमजाले जान सक्नुहुन्छ। त्यही हो। ल, गाडी आइसक्यो गाइस। यसरी 12 डी आउँछ, उति आउँछ, टक्क आउँछ, चढ्ने अनि टक्क जाने गर्नुपर्छ है। सिउसुन हामी चाहिँ बसमा बसिसक्यो, बाहिरमा हो। हामी सधैँ अब एउटै कार्यक्रम चलिरहन्छ हामी दुईजनाको। यो चाहिँ बस हो, यस्तो बसमा चाहिँ अब रमाइलो छ यसो हेर्दा। सो अब चाहिँ डोमजाले जानलाई हामी हिँडिसक्यो, डोमजाले गइन्छ। डोमजालेबाट गएर आएर अनि बल्ल के गर्ने गर्नुपर्छ होइन। यो देशको चाहिँ यही राम्रो छ, तपाईँ सन्चो छैन भने चाहिँ टक्क डाक्टरले चाहिँ लिभ दियो भने तपाईँको लिभ ग्रान्ट हुन्छ। सो यस्तै हो दाइ, जिन्दगी चलिरहन्छ। अहिले त भित्र गएपछि गर्मी भयो। This is Realme. हामीले बस उत्रिसक्यो, अब हामी हस्पिटल जान लाग्यो। यहाँ उत्रिने, यो लास्ट स्टेसनभन्दा अघिल्लो स्टेसनमा उत्रिनुपर्छ। अनि बस कार्ड ख्याल गरेर आउनु होला, चेकिङ पऱ्यो भने फेरि पैसा नमस्कार हुन सक्ने सम्भावना अलिक बढी हुन्छ। डोमजालेको चाहिँ वातावरण यस्तो यस्तो सबै देखिन्छ होइन। सो अब यहाँबाट थोरै अगाडि हिँड्ने अनि राइटमा गएर भित्र जाने हो। खासै टाढा छैन, ठिक छ। डोमजाले यस्तो देखिन्छ। अब कहिले कहिले अल्छी लाग्यो भने त गर्नै पऱ्यो होइन, मान्छे हो, अल्छी लागिहाल्छ। यो उमेरमा अल्छी नलागे कहिले लाग्ने हो र? पछि जिम्मेवारी भएपछि त अल्छी सल्छी लाग्ने भन्ने हुन्न। सो यहाँ आउने अनि यहाँबाट चाहिँ राइट, यहाँबाट राइट लिने होइन, यहाँबाट यो टु सुपर मार्केट थिमबाट चाहिँ राइट लिनुपर्छ। चाहिँ टक्क भित्र जाने। के खायो भन्नु होला, सोप होइन, के अरे सुपमेल खायो। यसो मुख नबनाओस् डाक्टरको अगाडि भनौँ। म जस्तो बिरामी जस्तो देख्यो हो, किनभने त्यहाँ बिरामी जस्तो देखिनु पऱ्यो नि त, डाक्टरले नपत्याउनु सक्छ। त्यही भएर थोपडालाई मेन्टेन हानेर बिरामी बिरामी भएर आयो। सो यहाँबाट यस्तो राइट लाग्ने, राइट लगाएपछि खासै धेरै टाढो छैन, टक्क हिँड्दै जान सकिन्छ होइन। सो त्यही हो, भित्र जाने राइट। गाइज, हाम्रो चाहिँ काम भइसकेछ, अब चाहिँ हामी फर्किनु लाग्यो। यस्तै गाइज, अब जिन्दगी चलिरहन्छ मस्तमा, मेसो रमायो। यस्तो छ कोमान्डाको स्थिति, सरी डोमजालेको। अब कसरी गर्ने हो त भाइ यार, भोलि नत्र एक दिन नाइट ड्युटी पारेर जानुपर्छ। डे ड्युटीमा गएर भ्याइन्न फेरि।
भाडा कति लाग्छ अरे?
2.5 लाग्छ क्या।
गएको गर गएको 2.5, आउँदा 2.5 होइन?
घाम लाग्दैछ गाइज बल्ल, बिहानदेखि कुहिरो लाग्थ्यो। सो यो चाहिँ डोमजाले हो। अब त्यो मर्कातर अगाडि चाहिँ आउने, बस चढ्ने हो त्यहाँ स्टेसनमा पारी गएर। अनि यो चाहिँ हामी दुईजनाले गाली खायो गाइज आज। ठिक छ, यस्तो गाली खाइरहन्छ भाल हुन्न। सो यस्तो बाटो काट्नुपर्छ गाइज, रेड लाइनमा चाहिँ बाटो नकाट्नु होला, फेरि फाइन हाल्ला। तर हामी चाहिँ काटिदिने आइसक्यो होइन, अडी आएको गाइज। भोलि पर्सि यो अडी हाम्रो नै हुनसक्छ। Let's go. के हो वाह, त्यस्तो बुढाहरूले नियम फलो गरिरहन्। मर्निङ गाइज, गुड मर्निङ त के भन्नु, अब अल्छी मर्निङ भयो आज। उठ्यो सुत्यो, यस्तै हो। अब आधा नि हो, साथी यहाँ नआएको सुत्यो, भित्र नाइट ड्युटी हो नि त। मेरो त मर्निङ थियो होइन। अब यहाँ पाएको रातो झन्डा छ गाइज। यहाँ बाहिरको वातावरण हेर्नुपर्छ, टक्क लगाएर उठ्नुपर्छ गाइज। यस्तै हो, जिन्दगी चलिरहन्छ। यहाँ हाम्रो साथी छन्, साथी पनि अलि सेन्टी सेन्टी छन्। साथीको बाबा चाहिँ खानु भएको रहेछ, त्यही भएर साथीलाई गाह्रो छ जिन्दगी। हाम्रो चाहिँ रुममा अलिक थोरै समस्या आइरहेको गाइज। मेरो बक्सको साथी, ल गुड मर्निङ भइसक्यो तिम्रो त, थाहा थायो गाइज। यो हाम्रो चाहिँ फ्रिज पनि यही हो गाइज, यस्तै हो गाइज।
हाम्रो चाहिँ यहाँ बस्ने चाहिँ मिनी दिशान अङ्कल चाहिँ अलिक सफा गर्छन्। अन्त त त्यता त लास्ट पर यहाँ चाहिँ यो सफाइ हुन्छ। गाइज, हाम्रो त कफी खाने बेला भयो, अब कफी खाइन्छ, कफी खाने सुत्ने, कफी पाक्दैछ। सो यस्तै।